यतापट्टि पनि त्यस्तै छ, फेरि बनाइरहेको छ नानीहरूका लागि खेल्ने सबै कुरा रहेछ। हेलो हाई गाइस, दर्शक नमस्ते सबैजनालाई, गुड मर्निङ। बिहान बिहान चाहिँ आज म धेरै टाढा आएको छु। र गाइस म पार्कतिर आउँदा यहाँनिर चाहिँ यो ह्यान्डपम्प भन्यो बोरिङका लागि यसले चाहिँ खन्दो रहेछ हो, यसले स्टार्ट गर्नका लागि गरिरहेको छ। र दामी छ, यतापट्टि खतरा बस्ने ठाउँ रहेछ हो। उतापट्टि अङ्कल बसिरहेछ, बुढो मान्छे लट्ठी टेकेर। यतापट्टि यो चाहिँ रहेछ र उतापट्टि पनि रोड छ, यतापट्टि पनि रोड छ र दुईवटा रोडको बिचमा भनेको खतरा पार्क छ हो, बस्नका लागि दामी बनाएछ। र पुरै पेडको छायाहरू छ, गर्मी होला भन्न छैन। नानीहरू चाहिँ यहाँनिर चाहिँ खनिरहेछन् हो, यो यतापट्टि चाहिँ खनिरहेको रहेछ, स्टार्ट भइरहेको छ। रुम चाहिँ यसरी गर्दा चाहिँ दह्रो पार्क रहेछ फुलसुल। सेक्युरिटीले मलाई भनेर थोरै टाइम छ, टाइम हुन लाग्यो बाहिर निस्किनुपर्छ। अब म निस्किनेवाला छु र निस्किनु पनि पर्छ भनेपछि हो। र म अगाडि यतापट्टि पनि खन्दै रहेछ, तिनवटा ठाउँमा चाहिँ लागिसकेछ। यो चाहिँ पानी निकाल्नका लागि होला क्या हो, यो फुलहरूमा पानी हाल्नुपर्छ नि त, त्यो कारणले यतापट्टि पनि बस्ने घर बनाएको छ दह्रो हो, जत्रो पानी आउँदा पनि बस्दा हुन्छ। र यतापट्टि पनि त्यस्तै छ, फेरि बनाइरहेको छ नानीहरूका लागि खेल्ने सबै कुरा रहेछ हो, सबै कुरा छ यतापट्टि। यस्तो छ, अनि मान्छे घुम्न आउने रहेछ। र म पनि अब बिस्तारै यहाँबाट निस्किनुपर्छ। यतापट्टि रोड हो, यसको पारिपट्टि पनि खन्दै रहेछ रोड पारि पनि हो, खै के का लागि हो मलाई थाहा भएन। खै सबै गार्डनहरू फुलसुलका लागि बनाएको हो। र यस्तो छ। र सानो ठाउँ सानो भए पनि चिटिक्क राम्रो दामी बनाएछ। त्यसैले म पुरै पार्क देखाउनेछु आज चाहिँ। र यसलाई भन्छ नाना नानी पार्क। अब दादाभाइ यसलाई नाना नानी पार्क भन्दो रहेछ। अब म अर्को दादा दादीमा पनि जानेवाला छु, दुइटै पार्कको दृश्य देखाउनेवाला छु तपाईँहरूलाई। त्यो पनि खतरा खतरा पार्क छ, धेरै लामो छ, यहाँबाट 500 मिटर उतासम्म छ। यो पुरै 1 किलोमिटरको हो। यो सेक्युरिटी रहेछ, यसले चाहिँ ढोका बन्द गर्यो कहाँ, किनकि अहिले यो काम बनिरहेको भएर, यो खन्दा देखाएँ त्यो खनेको भएर चाहिँ त्यो कारणले बन्द भएको रहेछ। र अब म निस्केँ फेरि बाटैमा, के गर्नु हो अब बिचरा यतापट्टि जान त दिएन हो। अब म जाने दादाभाइ पार्क, दादा दादी भने के अरे दादाभाइ मेरो के अरे यसलाई चाहिँ नाना नानी भन्दो रहेछ। यहाँभित्र जो मैले अघि देखाइसकेँ तपाईँहरूलाई त्यो भएको कारणले अघि नै मैले देखाएँ गाइस, भित्र चाहिँ काम भइरहेछ, त्यो कारणले भित्र जान पाउने रहेनछ। र मेरो छेउछाउतिरै दर फुलहरू छन् हो, यस्तो फुलहरूको बगैँचा पनि बनाएको हुन्छ क्या दर हो। तर यहाँभित्र पनि दामी छ नि, तर के गर्नु पार्कमा जान दिँदैन रहेछ, त्यो अहिले काम चलेको कारणले गर्दा। ठिकै छ, यसमा नजान पाए पनि अर्कोमा पाउँछ कि प्रयास गरौँ, नपाए पनि ठिकै छ हो। पाएन भनेर रुन मिल्दैन, ठिकै छ। यहाँभित्र पनि दामी छ। तर मेरो भिडियो के कस्तो लाग्छ गाइजहरू हो, लाइक कमेन्ट सब्सक्राइब गरौँ हो, त्यस्तो छ। र यहाँनिरबाट देखाउँछु, यहाँ पनि छ ठुलो दह्रो खेल्ने ठाउँ। र मान्छे रहेछ, मलाई मात्रै आउन दिएन यसले। बनाइरहेको रहेछ यतापट्टि चाहिँ खेल्ने मान्छे, उतापट्टि लेडिज छ एउटा, यस्तो छ।
फाइनली गाइस यसमा चाहिँ आउन भेटी पाइँदो रहेछ हो। यतापट्टि पनि बस्ने र खानाका लागि बस्न, बाहिरबाट केही ल्याएर आरामले बस्न मिल्ने रहेछ। यस्तो छ यिनीहरू चाहिँ, यिनीहरू चाहिँ दल्नेवाला हुन् र नङ बनाउने दल्नेवाला र त्यस्तो त्यो भएको कारणले यिनीहरू पनि जहाँ अर्डर आयो मोबाइलमा त्यहीँ जानेवाला खालेहरू हुन् र नत्र चाहिँ बसिरहेको छ। र यतापट्टि पनि छ पुरै जिम खाले हो, बच्चाहरूको लागि उता चिप्लिने यो जिम अस्ति मैले यहाँ गरेको थिएँ पुरै, तर नानी भए पनि उसले पनि गर्न चाहिँ आउँदो रहेछ। अस्ति मैले यहाँ पनि गरेको अघिल्लोचोटि हो। र यस्तो छ यहाँ बिचैमा बाँसको ठाउँमा पनि छ र पार्कहरूमा घुम्न चाहिँ मजा आउँछ। फुलहरू बेसी फुलेको रहेनछ योपालि चाहिँ, योचोटि चाहिँ फुलहरू फुलेर झऱ्यो होला। र यस्तै त हो नि होइन, सरकारीमा यहाँ पनि काम गर्न जाने खाले हो, छातीको टोपी लगाएर हिँड्ने खाले यस्तै हो। जस्ता हुन्छ यहाँ मान्छे घर नहुने मान्छे पनि यसको भित्र सुतेर दिन रात काट्न सक्छ। यस्तो खाले यहाँ पानी नपर्ने यो गर्ने, यो पनि दल्ने खाले होला। यसको पनि त्यसैको यस्तो त्यो सुतिरहेको छ, बेसी देखाउन मिल्दैन, दल्ने खाले नै हो त्यो पनि। र यो गाछ चाहिँ मलाई दामी लाग्छ गाइस, रातो रातो हो, त्यस्तै नै हो यसको आकार, त्यस्तो खाले उत्तानो टाङ गरेर सुतिरहेको छ एकजना चाहिँ। यस्तै हो। र पुरै राउन्ड हाने, यो चाहिँ सानो छ, ठिक्कको छ, त्यो ठिक्क छ, तर घर बनायो भने चार पाँचवटा घर आउँछ राम्रो खाले। तर यहाँनिर बस्ने ठाउँ छ, यहाँ जति बस्दा पनि भयो, जे गर्दा पनि भयो भन्नाले नराम्रो काम चाहिँ नहोला होइन, सिधै जे गर्दा पनि मान्छे नराम्रै बुझ्छ हाम्रो भाषामा। र यी दुईजना पनि दल्ने खाले हुन्, खुट्टामा बडी लोसन लगाउँदैछन्। र म पनि अब थाकेँ हिँडेको हिँडे। र गाइज मलाई लाग्यो अब चाहिँ निस्किनुपर्छ। आएँ गेटको अगाडि, अस्ति चाहिँ यहाँ दह्रो मार्केट लागेको हुन्थ्यो र आज चाहिँ यहाँ ऊ रहेछ, यहाँ काम भइरहेको रहेछ। त्यो भएको कारणले चाहिँ यतापट्टि यो बोरी बिछाउँछ, त्यो बोरी गिलो रहन्छ त, यो कारणले तल पनि दह्रो हुन्छ। र अब मैले रोडको छेउछाउबाट निस्किने रुमतिर। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ गाइस। बाँकी यस्ता रमाइलो भिडियो अवश्य नै आउनेवाला छ।